सुरुमै आएको थियो तपाईँको लागि।
न्याय हुनु पर्यो, न्याय।
त्यसलाई दिनभरि रोक्यो, तर अब यो कसले घुसपेट गराएर छिरायो मलाई थाहा भएन।
रवि लामिछाने ऊ चाहिँ त्यो
मैले स्ट्यान्डबाई मान्छे राखेको थिएँ, सुन्नुहोस्, मञ्चमाथिबाट सबभन्दा बढी त्यसको माइक छिन्ने मै हो। सबैभन्दा पहिले।
होइन, उसलाई भगाइयो, उसलाई किन भगाइयो?
उसलाई प्रहरी प्रशासनले भगायो। सुन, शान्तिपूर्ण हुन दिनुपर्छ। प्रहरी प्रशासनले भगायो। होइन, एउटा कुरो चेतना भयो।
उसलाई किन भगाइयो? उसलाई भगाइयो किन? एउटा कुरो
बोल्न दिन्न।
You know,
त्यो नेकपाको झोलेहरूलाई अब चेतना भयो आजबाट।
अब थाहा
आज थाहा भयो। यो हुनै थियो, धेरै राम्रो भयो।
हेर्नुहोस्, पार्टीको
नेकपाको वर्णन गर्ने
देश
जोसुकै होस्, अहिलेको सरकारमा प्रतिनिधित्व गर्ने
जम्मा देशको लागि मात्रै होइन, नो माओवादी, एमाले, केही पनि होइन। गर्न पाइँदैन, हातबाट गर्न पाइँदैन।
पुलिस प्रशासनबाट भएको
होइन, पुलिसले हातबाट किन गर्यो?
घोर भर्सना गर्दछौँ।
एउटा कुरो सर सुन्नु है।
यिनीहरूको वर्दी
भोलि सिंहदरबार आगो लगाउनुपर्छ। होइन,
सबैले चिने। यही धन्यवाद।
हामी पुलिसले
ए भाइ,
प्रचण्ड चोर, देश छोड गयो भन्यो, केपी मात्रै भन्ने होइन त, प्रचण्ड पनि।
कृपया समाप्त भइसक्यो। भोलि हामी 4 बजे शान्तिपूर्ण रूपमा हामी फेरि माइतीघर मण्डलामा अझ सशक्त रूपमा हामी प्रस्तुत हुनेछौँ भोलि।
रवि लामिछानेलाई न्याय दिलाऊ। स्वर्गीय शालिग्राम पुडासैनीको निधनबारे निष्पक्ष छानबिन होस्।
हामी मर्नु तयार छौँ, तर आइमाई केटाकेटीहरूलाई
मेरो आमा
जति सबैले सुन्नुहोस्, तपाईँहरूको कार्यक्रम सकिसकेको छ। प्रहरी तपाईँहरूलाई अनुरोध गर्दछ, यो बाटो खाली राखिदिनुहोस्। यो सर्वसाधारणले प्रयोग गर्ने बाटो हो। तपाईँहरू कृपया, म फेरि भन्दछु, प्रहरी फेरि भन्दछ, तपाईँहरू यो बाटो क्लियर गरिदिनुहोस्। यो सर्वसाधारणको आवत जावत गर्ने बाटो हो। म फेरि भन्छु, तपाईँहरू यो बाटो क्लियर गरिदिनुहोस्। यो सर्वसाधारण आवत जावत गर्ने बाटो हो। म अन्तिम पटक भन्छु, यो आवत जावत गर्ने बाटो हो। तपाईँहरू यो प्लिज बाटो खाली धन्यवाद।
हामीले जागिराको किसिमले शान्तिसँग पकाइ भन्ने कुरा हो कि होइन त सर? शान्ति सुरक्षा।